घाम कति लागेर के हेर्नु न, बहिनी चाहिँ माथि बस्नु भएको छ। अनि घाम लागेर हामी चाहिँ के कोदो नगरी नगरी यहाँ हामी चाहिँ काँक्रा ल्याउनु आएको छौँ। हाम्रो काँक्रा देख्नु सक्नुहुन्छ है दर्शक बहिनी। र निश्चललाई छोडेर सुम्पेर जाँदैछौँ क्या आमा छोरी चाहिँ। हामी त रुनु आँट्नु भयो क्या, एक्लै छोडेर जाने भनेर क्या
रुदिनँ नि त म।
गर्नु हुँदैछ क्या। दिन राम्रोसँग घाँस काट्नु, हात नकाटेस्, अनि राम्रोसँग बस्नु।
हस्,
बाई बाई बिकी, बसला बिकी पनि। Hi everyone, welcome back to my new video.
अलि छिटो छिटो हुन न।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै भइसकेको छौँ क्या साथ दर्शकबिनहरू।
उता हेर्नु छोरी, हाई गर्नु।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा त थाहा भइसक्नुभयो होला। आज चाहिँ हामी आज पनि निश्चललाई यो गोठ क्या, यो मल चिटिक्क परेको मललाई छोडेर निश्चललाई छोडेर सुम्पेर जाँदैछौँ क्या आमा छोरी चाहिँ हामी तल गाउको घर मा कोदो गर्नुलाई। अनि हेर्नु न, रुनु आँट्नु भयो क्या, एक्लै छोडेर जाने भनेर क्या
रुदिनँ नि त म।
गर्नु हुँदैछ क्या दर्शकबिनहरू। अनि छोरी र म चाहिँ आज पनि गाउको घर मा कोदो गोड्नलाई जाँदैछौँ। अनि भिडियो सुरु गर्नु यहाँ हेर्नु न, फेरि बाबालाई जाने बेलामा छोरीले कुट्नु भएको, त्यसो गर्नु हुँदैन, माया गर्नु।
आइया। त्यही हो दर्शकबिन, आज चाहिँ निस्मा गाउँको घरतिर कोदो रोप्न ए कोदो गोड्नुलाई जाँदैछ। अनि तपाईँहरूलाई कोदो गोडेकोहरू भिडियोहरू, गाउँमा कसरी काम गरिन्छ होइन। अब यो भदौको सिजन आइसक्यो, आजदेखि त भदौ 1 गते। अनि विशेष अब कोदो गोड्नुपर्छ कि हाम्रोतिर चाहिँ अब रोपेको कोदो पनि फेरि गोड्नुपर्छ। अनि त्यही हो, त्यही कोदोहरू चट्टसँगले गोड्नु जाँदैछ। खेतालाहरू छ कि छैन होइन, त्यही हो, अब गएपछि नै थाहा हुन्छ। अनि तपाईँहरूलाई इन्जोय दिने कोसिस गर्नेछ निस्माले। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब यहाँ चाहिँ हाम्रो भैँसीलाई घाँस पनि काटेको छैन, सुँगुरलाई चारो पनि खोजेको छैन, सबै ठ्यामठुम्मै गरेर चाहिँ म पनि भरे लगभग 4 बजी 5 बजीतिर झर्नुपर्ने हुन्छ। ल हेरेर इन्जोय लिनु होला है त। तपाईँहरूको माया साथ सपोर्ट धेरै पाइरहेको छौँ, हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ छोरी पनि जाऊ ल मम्मीसँगै।
ल ल निश्चलले छोरी पनि मलाई दिइसक्नुभयो।
ल शुभ दिन, शुभ दिन है त सबैलाई।
हुन्छ, तपाईँलाई पनि शुभ दिन, राम्रोसँग घाँस काट्नु, हात नकाटेस्।
ल हस्, अच्छा
अनि ल के भयो, ल हामी चाहिँ चिटिक्क परेको मललाई बुढालाई सुम्पेर गयौँ है। के गर्नु हुँदैछ बुढाले?
ल let's go, शुभ यात्रा।
ल ल राम्रोसँग बस्नु। बाई बाई बिकी, बसला बिकी पनि। ल दर्शक बिनहरू, हामी चाहिँ जाँदैछौँ बाटोमा। अब चाहिँ हजुरहरूलाई घरतिर पुगेर देखाउने छु। अनि हाम्रो छोरी चाहिँ यहाँ हुनुहुन्छ क्या, अनि छोरीलाई पनि लानुपर्छ नि त मैले, अनि त्यसैले छोरीसँग जाँदैछु म चाहिँ। ल है दर्शकबिनहरू, म चाहिँ अघि नै घरमा आइसकेको थिएँ। नानी सुत्नु खोज्दै थियो र अलिक देखाउनु पाइनँ। अनि मेरो माइली नाना चाहिँ यहाँनिर दाँत मोल्नु हुँदैछ, यता कान्छी बहिनी। मेरो छोरी पनि अहिले त ठिक भइसक्यो, अघि बिहान चाहिँ बिरामी थियो क्या। अनि अहिले चाहिँ यहाँ हेर न मूल घरमा आएको, अनि चुमचुम चुमचुम गर्दैछ
हाम्रोमा नारा हो क्या बिरामी भएको नि मिलु भन्नु र।
माइली नाना। उता मेरो कान्छी बहिनी। अरू माइला दाई बुवाहरू चाहिँ गइसक्नुभयो निङ्ग्रो खोज्नुलाई। अनि कान्छा भाइ आमा चाहिँ हुनुहुन्न रहेछ। अब चाहिँ तपाईँहरूलाई म माथि बारीमै भेट्ने छु। ल है दर्शकबिनहरू, हामी चाहिँ गाउको घर मा चाहिँ आइसकेको अघि नै। अनि आमा चाहिँ खाना खानुभएको रहेनछ क्या, अनि एकछिन पर्खेर हामी चाहिँ बाटोमा जाँदैछौँ। ल मेरो बहिनी र छोरी चाहिँ यता हुनुहुन्छ, अनि आमा चाहिँ यता। अनि छोरी अघि बाटोमा निधाइहाल्नु भयो, अनि घरमा आइपुगेको पनि देखाइनँ नि त। अनि अब चाहिँ हामी बारीमा कोदो गोड्नुलाई जाँदैछौँ है त दर्शकबिनहरू। हामी चाहिँ कोदो गोड्नु गएको है, तर घाम कति लागेर के हेर्नु न, बहिनी चाहिँ माथि बस्नुभएको छ। अनि घाम लागेर हामी चाहिँ के कोदो नगरी नगरी यहाँ हामी चाहिँ काँक्रा ल्याउनु आएको छौँ। हाम्रो काँक्रा देख्नु सक्नुहुन्छ है दर्शक बहिनी। हामी चाहिँ यसलाई लगेर खानुपर्ने हुन्छ। ल लडेर कता कता गयो गयो। ल आज चाहिँ हामी नन्दा बुनु र मामा मात्रै गोड्छौँ। काँक्रा यत्रो रहेछ यी दर्शकबिन, देख्न सक्नुहुनेछ यत्रो छ। अनि कोदो गोड्ने खेताला पनि आज चाहिँ आउनु भएन नि त, अनि बुनु र म मात्रै गोड्नु रे क्या आज खुबै। हामी चाहिँ काँक्रा लिएर पनि घरमा आइसक्यौँ। बुनु र आमा चाहिँ कता लानु, पर लाने लगौँ है खोर्सानी। ल अब हामी चाहिँ काँक्रा चाहिँ लिएर आइसक्यौँ। ल हामीले चाहिँ काँक्रा चाहिँ लिएर आइसक्यौँ, तर आमालाई सोध्नुपर्ने हुन्छ नि त कहाँ लाने भनेर। ल आमा चाहिँ यहाँ गोरुलाई टुप्पो लाउनु हुँदैछ। हामीले त काँक्रा एउटा मात्रै भेट्यौँ त,
कुन खालको भेट्यो? त्यसको अरू त्यो त थियो त्यो एउटा।
सानो थिएन, भेटिनँ मैले, त्यही मात्रै लिएको।
त्यो
ल
चाहिँ तिमी माथि लान्छौ होला भनेर अनि माथि सानो चाहिँ ऊ खान्छौ होला भनेर अनि त्यस्तो
भेटिनँ, अहिले तपाईँ जानु न हेर्नु।
झुन्डिरहेको छ।
उफ पुँदैन गनायो।
हँ?
ल आमा चाहिँ यहाँ टुप्पा काट्नु हुँदैछ। अब चाहिँ हामी मेलोमा जानेछौँ। आम्मामा देख्न सक्नुहुन्छ दर्शकबिनहरू, नस्पति टिप्दैछौँ हामी चाहिँ। भन्दा बहिनीले चाहिँ टिप्नु हुँदैछ, म चाहिँ यहाँ लुगा थाप्दैछु क्या। कति धेरै यसै नै त।
म फेरि धेरै अर्को ममा म त डर लाग्यो।
ल भुइँतिर पनि झर है साथीहरू। चल हामीले चाहिँ नासपाती यति टिप्यौँ है दर्शकबिनहरू, तर बहिनी चाहिँ टिप्नु हुँदैछ। आम्मामा बहिनीको जम त खतरा छ दर्शकबिनहरू, ठुल्ठुलो ल ल ल ल ठुल्ठुलो टिप्नु हुँदैछ है। ल यति टिप्नु भयो। अब चाहिँ हामी खाएँ यति चाहिँ अब माथि लगेर खानुपर्छ नि त होइन।
खाएँ।
अब यहाँ ट्याक्कसँगले
फेरि फुट्दै परेछ अगाडि अगाडि
झोलामा लगाउँदैछु मैले, यसरी झोलामा लगाएँ। अब माथि एकछिनमा गरम हुन्छ नि त, अनि खानुपर्छ। यी हाम्रो ब्यागमा बोकेको छौँ। अब चाहिँ हामी मेलो पुग्नु लाग्यौँ। हेर्नु खानु हुँदैछ एक्लै एक्लै, तर मैले पनि खाएँ कि, अनि म त कताबाट हिँडेँ भन्दैछु क्या। अब चाहिँ हामी कोदोबारीमै दराम दराम देखाउनेछौँ है त। र हामी चाहिँ दुईजना चाहिँ म कोदोबारीमा आइसकेको छौँ। अब चाहिँ हाम्रोतिर या कोदो कसरी गोड्छन् तपाईँहरूलाई देखाउने छौँ है त। ल है दर्शकबिनहरू, हामी चाहिँ यसरी गोड्छौँ है गाउँमा कोदो चाहिँ। आज चाहिँ खेताला रहेन छ, खेतालाले पनि ढाँट्नु भएछ नि त, अनि हामी दुईजना नन्दा भाउजू मात्रै गर्दैछौँ। एकछिनमा यसरी गर्नुपर्छ है।
निस्किन पाएन के गर्नु र
त्यो त भने नि मैले, किन कराउँछ कराउँछ होइन, एक्लै भए पनि गोड्छु नि भने।
ल ल ठिकै छ त।
जान्ने।
ल है साथीहरू दर्शकबिनहरू, हामी चाहिँ यसरी दराम दराम बसी बसी गोड्दैछौँ, देख्न सक्नुहुनेछ। हामी चाहिँ तिनजना छौँ, छिटो छिटो गोड्दैछौँ।
म रत्नौलो माथि लाएर भन्दा पनि मलाई ठुलो कराउँछ। रत्नौलो माथ्यो भने हामीले के हुन्छ।
ल दर्शकबिन, हामीले चाहिँ ऊ तलको गडा अनि यो गडा यति गोड्यौँ। आमा चाहिँ त्यहाँ गोड्नु हुँदैछ, हामी चाहिँ यहाँ बसिरहेको छौँ, अनि बहिनी चाहिँ पर हुनुहुन्छ। हामीले चाहिँ यति गोडेर ऊ परदेखि यहाँसम्म ल्यायौँ। हामी चाहिँ अब घर जानुपर्ने हुन्छ नि त, रात पर्नु लाग्यो। अनि अब पर अघि आएको ठाउँमा गएर तल गाउको घरमा झरेर जानुपर्ने हुन्छ, क्यामेराहरू चार्ज गरेर।
अनि आमा चाहिँ त्यहाँनिर एक्लै गोड्नु। आमा चाहिँ हामीलाई मकै पोलेर खाऊ अनि जाऊ भन्नुहुँदैछ। यहाँ नइन्द्र कुमारी भन्न भन्दैछ क्या दर्शकबिनहरू। यहाँ आमा चाहिँ अलि हेर न यो छाउरीहरूले गोड्नै दिएन भन्नुहुँदैछ। अनि हामी दुईजना चाहिँ छाउरी अरे क्या, डाँगो भए पो हुनु त हामी छाउरी नै हो है दर्शकबिनहरू। अनि अलिकति गर्थेँ उग्रिन्छ भनेको हुने गर्छ क्या। अनि रात परिसक्यो नि त, अनि 4:30 भइसक्यो, अब जाउँ सर्पल ठिङ्छ भनेर लगेको। आमा हेर्नु न यहाँ यी गोर्नु नपाएर हेरेर रुनै खोज्दैछ।
रुनु खोज्दैछ, गोर्न नपाएर,
यी हेर न यी
अलिकति भए पनि फाल्छु नि त।
काम गर्न नपाएर रुनु खोज्छ।
अझै म अलिकति भए पनि गोडेर फाँट्थेँ पो भन्नुहुँदैछ त आमा त। हेर्नु न पछाडि चाहिँ बहिनी हुनुहुन्छ यता। अनि आमा चाहिँ यहाँ हेर्नु न रिसाएर हिँड्नुभएको छ, हामीसँग नबोली सुई सुई है दर्शकबिनहरू।
घाम आउँदैछ,
घाम आएको होइन क्या आमा, अब पानी पर्नु लागेको होइन।
उम्रिरहेछ।
ल हामी चाहिँ खाजा खानु हेर्नु ए हामी चाहिँ माथिको घरमा जानु लागेको है त दर्शकबिनहरू।
सर्प पनि नाच्ने हो, यत्रो चाहिँ सर्प हो फेरि हो।
ल आमा चाहिँ गोरुलाई यहाँ घाँस लाउनु र खोसेला ल्याउनु हुँदैछ। यी
कुटिर खाले नखाएको
गोरु हेर्नु न, हाम्रो त बिरामी भएछ दर्शकबिनहरू, सानो भएछ। हजुर आउने।
मिलो
आमाले घाँस लगाइदिनु हुँदैछ, घाँस चाहिँ खाँदैछ।
खान्छ त्यो र दाग साग भएर चाहिँ गोरु।
हामीलाई चाहिँ छोरीले बोलाउनु हुँदैछ। तलको घर चाहिँ पुगेको छैनौँ हामी, यहाँ माथिको घरमा चाहिँ छौँ।
मकै पनि बनाएको
अनि यहाँ भाइ र बाबेलाई चाहिँ यसो छोरीलाई चाहिँ पठाएको। ल के गर्नुहुँदैछ त भाइ? किनकि ए ल यहाँ काका भतिजिनी चाहिँ हेर्नु न,
सु गरेर
मकै बनाउँदो रहेछ।
यो सबै मिलेर छोरा
धन्यवाद है, धन्यवाद दिनु पर्यो मेरो नातिनीलाई
ल
मिलुले सु गरेको हो कि पानी घोप्टाएको हो?
छोरी छोरालाई।
ल
यत्रो सु गर्छ
यसरी मकै बनाउनु पर्छ है दर्शकबिनहरू, देख्न सक्नुहुन्छ है दर्शकबिनहरू।
ऊ त पानीले लिएर खा।
बहिनी चाहिँ हात धुनु हुँदैछ। अनि यो हाम्रो अघि टिपेको काँक्रा पनि धोएर हामी आधी चाहिँ खानेछौँ, अनि आधी चाहिँ तपाईँहरूकै निश्चल भाइलाई लगिदिनेछौँ है त दर्शकबिनहरू। ल पख्नु त, म पानी खनाइदिन्छु। ल है दर्शकबिनहरू, हामी चाहिँ बहिनीले चाहिँ धुनुहुँदैछ, म चाहिँ पानी खनाउँदैछु। गुरुङ गुरुङ पनि गर्दैछ, राम्रो भइहाल्यो।
कत्रो गराएको के
अहिले तुरुरु बनाउनु।
टिप्दै यो खुद्रा झपमा लाउँछ नि।
ल हामीले काँक्रा पानी धोइसक्यौँ है त, बहिनीले लग्नु हुँदैछ दर्शकबिनहरू। ए खसी काट्नु हुँदैछ है दर्शकबिनहरू।
तितो फालेर गरेको भए हुन्थ्यो,
तितो फाल्नुपर्छ अरे, तिते तिते जा मिठो मिठाई जा भन्नुपर्छ नि त दर्शकबिनहरू।
मन तितो हुन्छ।
मिलो यहाँ कटु फेर्न त कट्टु
हामी चाहिँ काँक्रा काट्दैछौँ है त दर्शकबिनहरू यसरी। अब यहाँ तिते
तितो तितो जा, मिठो मिठाई जा।
मिलो
यसो पनि
छिटो आउ न,
ल मिलु खाऊ।
भन्नुपर्छ नि त, अनि तिते जाँदैन।
ल यहाँ कट्टु फेर्नु
जानु त छोरी,
कुन खाने यो खाउँ है?
आऊ।
होइन गुदीपट्टि यता खाऊँ न हो।
भो
ल नि त, ल हामी चाहिँ नगुदीपट्टि खाने भयो दर्शकबिनहरू।
यसो गर न, उयो अलिक काट, दुई टुक्रा बनाऊ, उतो ठुलो अनि उतो गर न नाना।
आधी चाहिँ माथि लेकमा लाने भए, अनि पछि चाहिँ लेकमा पनि फल्छ नि त, अनि पछि लेकबाट बेसी झार्नुपर्छ घरतिर पनि।
हो त्यो साइली हजुरलाई उतो किरापट्टि खानुपर्छ कि।
भो यो
होस् न भाइ,
अलिक काट न त, अनि
धेरै हुन्छ क्या।
अलिक उतो काट भनिरहेको छु। हो त्यस्तो दुई टुक्रा बनाऊ न भन्छु, अनि अरू चाहिँ साइलीलाई दिनु, अलिकति खानु भन्छु। अब किरा
छैन भाइ,
नाना
ल हामी चाहिँ काँक्रा चिरेर दर्याम दर्याम खोर्सानीसँग खाने।
मिलेन त्यो बुढो, म त फेरि घर हिँडेको।
आज पोहोर लागेछ छोरो।
ल तिमी बस्छ, हिँडेको म त। आउनु जाऊँ हामी, छिटो आउनु।
ल ल है दर्शक बिनहरू, हामी चाहिँ खाजा खान थालिसक्यौँ। हाम्रो खाजा चाहिँ मकै छ अनि करेला ए काँक्रा। आमा चाहिँ पर हुनुहुन्छ, छोरी चाहिँ यतातिर बस्नु भएको छ, नखानु हुने रे।
मकै केलाउनु हुँदैछ अनि हामी चाहिँ खाँदैछौँ। ए के भयो, आउन यता।
के टोक्यो कि
खोर्सानीसँग त कति मिठो भएको। आऊ आउनु आउनु न
म सुसु खान्छु, खाऊ न, खाँदै गर।
ए काँक्रा खाऊ मिलो, अलि यहाँ आऊ न त।
यसो चाहिँ खानु लागिसक्यो मलाई। यहाँ सब
के भयो?
उसिनेको मकै खाऊ नानी, नानी।
आमामा कत्रो घाँस टोक्छ नि मेरो छोरी त।
यसो गरेर खानु न, कस्तो मिठो हुन्छ।
तर सबैतिर पिरो लाग्छ। खोर्सानी दल्दै कलिलो मकै छ क्या, अनि यसरी दार्दै खाँदैछौँ क्या साथी दर्शक बहिनीहरू।
दर्शक कस्तो दलेको त।
हैट करा मिर्च थियो।
पिरो भयो
मकै खाइहाल,
झन् पिरो हुन्छ मकै चाहिँ, तातो छ नि त।
निको हुन्छ। खाऊ।
उता हेर मुख बिगार्देऊ न त मिलो।
मैले दुई दुईवटा खाएँ ल गाइस।
अहिले, खोइ खाऊ जस्तो पनि लागेको छैन। के
यस्तो अरे
मन लागिसक्यो अघि चाहिँ।
कोरी के साह्रो पिरो भएको यो चाहिँ, त्यसरी किन खान्छ फेरि?
बहिनी चाहिँ पिरो खानुहुन्न क्या, अनि अलिअलि पिरो लागेर कडा भइहालेछ क्या, अनि हाँस्नु हुँदैछ।
अचारमा
यहाँ यस्तो ओठ पोलेर
खै हामी पनि खान्छौँ त अनि त्यसरी पोल्दैन त।
बार्ने भोक लाग्यो।
म त सिस्नो पकायो भने त
ल है दर्शकबिनहरू, हामी चाहिँ खाजा काँक्राहरू मिठो मिठो गरेर आहा गर्दै घरतिर जाँदैछौँ। बुनी यहीँ हुनुहुन्छ। अनि आमा चाहिँ दैलो लाउनु हुँदैछ नि त, यो पनि थुनेर जानुपर्छ नि त, हाम्रो मकैहरू छ अनि थुनेर जानुपर्छ, अनि हराउँछ नि त।
फेरि हराउँछ नि त।
अनि चोरो भने के गर्नु, के हामी चाहिँ के खानु क्या दर्शकबिनहरू।
यहाँ त
अनि आमा चाहिँ हेर्नु न, यत्रो अगुल्टो झोसेर आउनु हुँदैछ क्या मुखमा फेरि। ल अनि अब चाहिँ हामी घर जाँदैछौँ। अनि भिडियो चाहिँ दर्शकबिनहरू, अनि भिडियो चाहिँ अब घरमा पुगेर हल्का बुढो आउनुभएको छ होला, त्यही अन्त्य गरेर म चाहिँ क्यामेरा मोबाइलहरू छोडेर जानुपर्ने हुनेछ।
दर्शक दिनहरू
भैँसी भोकायो होला, म चाहिँ जाँदै गर्छु। अनि निश्चलजी चाहिँ बिस्तारो आउनुहुन्छ, अब यो सुट गरेर हुन्छ लगाइदिउँ न है बुनु। ल दर्शकबिनहरू, हामी चाहिँ घाँस लगाउने भयौँ क्या भैँसी गोरुहरूलाई।
दुईचोटि को आउँछ?
हाम्रो कालो भैँसीहरू यता छ, ए गोरुहरू ए मेरो। ल
म यहाँको लगाइदिन्छु नि,
बहिनीले चाहिँ घाँस लाउनु हुँदैछ।
उहाँकोलाई म लगाइदिन्छु नि त।
ल परकोलाई बहिनीले, आमाले चाहिँ यहाँकोलाई लगाइदिनुहुन्छ है त, देख्न सक्नुहुनेछ। ल मैले चाहिँ यहाँको गोरुहरूलाई मात्रै लगाएको देखाएँ, परकोहरूलाई चाहिँ अघि देखाइसकेँ नि त तपाईँहरूलाई।
यसरी लाउनुपर्छ हाम्रो गाउँमा। गाउँघरमा घाँस नकाटी, घाँस कुरोहरू नकाटी हुँदैन क्या दर्शकबिनहरू, यसरी लाउनुपर्छ। गोरु छ। ल दर्शकबिनहरू, भिडियो पनि लामो भइसक्यो होला। ल दर्शकबिनहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आज चाहिँ हामी यहाँ तिनजना बसेर भिडियो अन्त्य गर्दैछौँ। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ छुट्टिन्छौँ, अर्को भिडियोमा भेटिनेछौँ।
Bye bye.
Bye bye.
Bye bye.
By.